कलियुग आइसकेको छ। कलियुगमा जसले संरक्षण गर्नुपर्ने उसले भक्षण गर्दछ। हामीले यो कुरा स्पष्ट देखिसकेका छौँ, महाभारतमा बताइएको। ठुला ठुला निकायहरू अक्कनबक्क परिरहेका छन्, के गर्ने के नगर्ने निर्णय गर्न सकिरहेका छैनन्, कस्तो कदम चाल्ने नचाल्ने अगाडि बढ्न सकिरहेका छैनन्। तर यो अपराधको मामलामा भागवत गीतामा कस्तो फैसला गरिएको छ, म त्यो कुरा यहाँहरूलाई सुनाउन जाँदैछु। उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला। देशमा छोरी चेलीहरूको दुर्दशा अनि बेहालपूर्ण स्थितिलाई देखेर मलाई केही भन्न मन लागेको छ। जसको मुटु कमजोर छ कृपया भिडियो स्किप गरिदिनको लागि अनुरोध गर्दछु र जसको मुटु बलियो छ, दह्रो छ, कृपया भिडियो हेर्नुहोला, किनकि यो भिडियो र यसमा प्रस्तुत भएका विषयवस्तुहरू यतिसम्म रगत उमाल्ने किसिमका छन् कि कमजोर मुटु भएकाहरूको हार्ट फेल नै हुन सक्छ, हार्ट एट्याक नै हुन सक्छ। त्यसको लागि म अग्रिम सरी भन्न चाहन्छु। हाम्रा छोरी चेलीहरू यतिसम्म असुरक्षित, अनसेक्योर बन्दै गइरहेका छन् कि टिफिनको बट्टा हातमा थमाइदिएर ल नानु राम्रोसँग स्कुल जाऊ है भनेर स्कुल पठाएकी छोरीलाई अब सधैँका लागि बाई बाई पो गर्नुपर्ने हो कि भन्ने त्रास सबै अभिभावकहरूको मनमा उत्पन्न हुन थालेको छ। घरमा छोरीलाई नानु घर हेरेर बस, हामी काममा गयौँ भनेर काममा गएका बाबुआमाको मनमा पनि यही डर उत्पन्न हुन थालेको छ कि घर पुग्दा न कुनै नरपिचासले आफ्नी छोरीलाई लुछी पो सकेको छ कि। हिजो भर्खर एकजना मित्रले गुनासो गर्दै मलाई सुनाउँदै थिए कि अब मलाई अफिसमा काम गर्न जानै मन लागेन। मैले सोधेँ किन? उनले जवाफ दिए कि म जुन घरमा भाडामा बस्छु मेरी श्रीमती एक्लै बस्छ कोठामा र वरपरका कोठामा लोग्ने मान्छे नै लोग्ने मान्छे बस्छन् र के थाहा कुन बेला कुन चैनीको कुदृष्टि मेरी स्वास्नीमा पर्छ। सबैको हृदयमा यो डर त्रासको भुमरी मडारिन थालेको छ। सुरक्षा दिने सुरक्षा निकायहरू पनि असमर्थ हुँदै गइरहेका छन् दोषीहरूलाई कारवाही गर्नका लागि र सरकारले त भनिसकेको छ कि यो जनताको गल्ती हो, सरकारको गल्ती होइन। जब प्रथम पटक मैले यस्तो अभिव्यक्ति सुने म त तीन फ्ल्याट परे, अचम्म लाग्यो कि आमामामा कसरी यस्तो अभिव्यक्ति आउन सक्छ, जसले संरक्षण गर्नुपर्ने हो उसले कसरी भक्षण गर्न सक्छ। मलाई महाभारतको एउटा घटना याद आयो, म यहाँहरूलाई सुनाउन जाँदैछु। एकचोटि श्रीकृष्णले 5 पाण्डवहरूलाई 5 दिशामा पठाउनु भयो र जस्तो जस्तो घटना देख्छौ त्यसको रिपोर्टिङ गर्न अनुरोध गर्नुभयो। सबैले आफ्नो किसिमको रिपोर्टिङ गरे र 5 पाण्डवमध्ये एकजनाले कृष्णलाई यस्तो किसिमको रिपोर्टिङ गरे। उनले बताए कि एकजना गाई थिइन् र उनले आफ्नो बाछोलाई चाट्दै थिए र यसरी चाट्दै थिए कि चाट्दा चाट्दा त्यो बाछोको छालै उक्किएको थियो, मासुको चौटा निस्किरहेको थियो, रगत बगिरहेको थियो। श्रीकृष्णलाई यसको राज सोधे पाण्डवहरूले, तब श्रीकृष्णले बताउनु भयो, हो यो कलियुगको सङ्केत हो, कलियुग आइसकेको छ। कलियुगमा जसले संरक्षण गर्नुपर्ने उसले भक्षण गर्दछ। हामीले यो कुरा स्पष्ट देखिसकेका छौँ, महाभारतमा बताइएको। ठुला ठुला निकायहरू अक्कनबक्क परिरहेका छन्, के गर्ने के नगर्ने निर्णय गर्न सकिरहेका छैनन्, कस्तो कदम चाल्ने नचाल्ने अगाडि बढ्न सकिरहेका छैनन्। तर यो अपराधको मामलामा भागवत गीतामा कस्तो फैसला गरिएको छ, म त्यो कुरा यहाँहरूलाई सुनाउन जाँदैछु। भगवान श्रीकृष्णले गीतामा भन्नुभएको छ, सर्वधर्मान परित्याज्य मामेकं शरणं व्रज अहं त्वा सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। अर्थात् अयोग्य व्यक्तिहरू, चोर फटाहरूको संरक्षणलाई त्यागेर मेरो संरक्षणमा आऊ, मेरो शरणमा आऊ, किनकि मेरो शरणमा आयो भने म तिमीलाई उद्धार गर्नेछु, मुक्ति प्रदान गर्नेछु। त्यसकारण म सबैलाई यो अनुरोध गर्न चाहन्छु कि भगवान श्रीकृष्णसँग मात्रै त्यो मोक्ष, त्यो फैसला छ, त्यो उद्धार गर्ने शक्ति छ, अरू कोहीसँग पनि छैन। म यहाँहरूलाई सुनाउन जाँदैछु भागवत गीतामा श्रीकृष्ण को यो वाणीमा कस्तो किसिमको फैसला भएको छ, यस विषयमा ध्यान दिएर सुन्नुहोला। श्रीमद् भागवत गीताको अध्याय 1 श्लोक संख्या 36 मा यो उपदेश दिएको छ। वैदिक कथन अनुसार आततायीहरू 6 प्रकारका हुन्छन्। 1 विष खुवाउने, 2 घरमा आगो लगाइदिने, 3 घातक हतियारले आक्रमण गर्ने, 4 धन सम्पत्ति लुट्ने, 5 अर्काको जग्गा हडप्ने र 6 अर्काकी चेली वा पत्नीलाई अपहरण गर्ने अनि बलात्कार गर्ने। र फेरि पनि सुन्नुहोला, यो 6 नम्बरको आततायी हो, अर्काकी चेली वा पत्नीलाई अपहरण गर्ने र बलात्कार गर्ने। फेरि अगाडि बताइएको छ, यस्ता आततायीहरूलाई तुरुन्त मारिदिनुपर्छ।
यस्ता आततायीहरूलाई मार्नाले कुनै पाप लाग्दैन। कुनै सामान्य मानिसले त यस्ता किसिमका आततायीहरूलाई मार्न सुहाउँछ, जाहेज छ भने अर्जुन कुनै सामान्य मानिस थिएनन्। अर्जुन चरित्रले सन्त स्वभावका थिए, त्यसैले उनले ती पापिष्टहरूसँग पनि सन्त व्यवहार गर्न चाहन्थे। यस्तो साधुपना क्षत्रियहरूका लागि अलिकति पनि सुहाउँदैन। क्षत्रियको मतलब शासन गर्ने शासक वर्गहरूलाई सुरक्षा दिने सुरक्षा निकायहरूलाई सुहाउँदैन। हुन त राज्यको प्रशासन गर्ने जिम्मेवारी लिएको मानिस सन्त स्वभावको हुनु आवश्यक छ, तर तिनीहरू डरपोक भने हुनु हुँदैन। उदाहरणका लागि भगवान श्री राम साह्रै सन्त स्वभावका हुनुहुन्थ्यो, जसले गर्दा मानिस आज पनि उहाँको राम राज्यको प्रशंसा गर्दछन्, गुणगान गाउँदछन्। तर भगवान रामले कहिले पनि कुनै कातरता देखाउनु भएन र लाचिपन देखाउनु भएन। रावण आतताई थियो, किनभने रावणले अर्काकी स्वास्नी रामकी पत्नी सीताको अपहरण गरेको थियो। त्यसैले रामले उसलाई यस्तो सजाय दिनुभयो जुन संसारको लागि इतिहासमै महान छ र अनुसरण गर्न योग्य छ। अर्जुनका विषयमा कुरा अलिकति भिन्दै छ। अर्जुनका आतताईहरू विशेष किसिमका छन्। विशेष गरी उनका आफ्नै हजुरबुबा, गुरु, साथीहरू, छोराहरू, नातिहरू आदि सबै उनका विरोधीहरू थिए, आतताईहरू थिए, मार्नका लागि योग्य थिए। आदरणीय महानुभाव, महाभारतको युद्ध हुनुको मुख्य कारण के थियो? एउटी अबला नारी द्रौपदीमाथि दुर्व्यवहार गरेको कारण, उनको अस्मितामाथि खेलबाड गर्न खोजेका कारण केवल दुशासन र दुर्योधनको मात्र मृत्यु भएन, ककसको मृत्यु भयो। भगवान श्रीकृष्णले ककसलाई स्वतर बनाइदिनु भयो। जसले समर्थन गरे, जसले हेरेर बसे, जसले ताली पिटे र जसले विरोध गरेनन्, सबैलाई स्वतर बनाइदिनु भयो। र यहाँहरूलाई म सुनाउन जाँदैछु एउटी नारीका लागि महाभारतमा कतिको मृत्यु भएको थियो, कस्तो विध्वंस मचिएको थियो, सुन्नुहोला। 1 अर्ब 66 करोड 20 हजार जनाको रगत बगेको थियो महाभारतको युद्धमा। इतिहासमा ठुला ठुला युद्धहरू भएका छन्। ती युद्धहरूले के साबित गरेको छ भने यदि कुनै देशमा, यदि कुनै ठाउँमा त्यहाँकी नारी बलात्कृत हुन्छ, त्यहाँकी नारीमाथि कुनै किसिमको अभद्र व्यवहार हुन्छ भनेदेखि, दुर्व्यवहार हुन्छ भनेदेखि भगवानले पनि त्यो सहनुहुन्न र भगवानले पनि त्यसको प्रतिकार गर्नुहुन्छ र भगवान स्वयं त्यसको प्रतिनिधित्व गरेर विनाश निम्त्याउनुहुन्छ। यति बेला हाम्रो देशको अवस्था पनि यही छ। रामायणमा सीताजीलाई अपहरण गरेर उहाँमाथि दुर्व्यवहार गर्ने रावणलाई मात्रै श्री रामचन्द्रले मारिदिनु भएन, ऊ सँगसँगै उसको स्वर्ण लङ्का, सुनले बनेको लङ्कालाई पनि खरानी दिनुभयो र साथसाथै करोडौँ अरबौँ निर्दोषहरूको बलि पनि चढेको थियो। यो के कुराको सबुत हो भने यदि कुनै देशमा, यदि कुनै राज्यमा नारीहरूको अस्मितामाथि प्रश्न चिन्ह उठ्न थाल्दछ र नारीहरूलाई लुचपाच हुन थाल्दछ भने त्यहाँ विनाश निश्चित छ, त्यहाँ विध्वंस निश्चित छ र त्यसको अगुवाई साक्षात् श्रीकृष्णले गर्नुहुन्छ र साक्षात् भगवानले गर्नुहुन्छ। नारीहरूको सुरक्षा वास्तवमा भगवद्गीताको नियम विरुद्ध हो, भगवद्गीताको फैसला विरुद्ध हो। यो कुरा सम्बन्धित निकायले सुनोस्, सम्बन्धित निकायले यो कुरामाथि मध्यनजर राखोस् र यो केवल एउटा लुते साधुको कुरो मात्र, अभिव्यक्ति मात्र हो भनेर यो कुरालाई एक कानले सुन्ने अर्को कानले उडाउने नगरोस् भनेर म अनुरोध गर्न चाहन्छु। विनाशको बाटोमा जाँदैछौँ, प्लिज विनाशको बाटोबाट जानबाट आफूलाई बचाउँ। र म सम्पूर्ण दिदीबहिनी अनि छोरी चेलीहरूलाई यो विशेष अनुरोध गर्न चाहन्छु कि आजको दिनबाट आफ्नो सुरक्षाका लागि विशेष सावधानी अपनाइदिनु होला, किनकि भागवतमा बताइएको छ यदि तपाईँहरू सानी नानी हुनुहुन्छ भनेदेखि आफ्नो बुबाको संरक्षणमा बस्नुहोस्, यदि तपाईँ विवाहित हुनुहुन्छ भनेदेखि आफ्नो पति श्रीमानको संरक्षणमा बस्नुहोस् र वृद्ध हुनुहुन्छ भनेदेखि आफ्ना वयस्क बढेका छोराहरूको संरक्षणमा बस्नुहोस्। हरेक समय हरदम कुनै न कुनै सुरक्षित स्थानमा बस्नुहोस्, संरक्षणमा बस्नुहोस्, किनकि दुष्टहरू गिद्धहरूले तपाईहरुमाथि आफ्नो नजर लगाइरहेका हुन सक्छन्, लामो लामो टेलिस्कोप बाइनाकुलरले हेरिरहेका हुन सक्छन्। यदि अरू कसैले आफ्नो सुरक्षा गर्न सक्दैन भनेदेखि आफ्नो सुरक्षाका लागि त आफै सतर्क हुनु पर्यो। यति भन्दै आजको लागि यो टपिकबाट म बिदा हुन चाहन्छु। यो टपिक यदि यहाँहरूलाई हेल्पफुल लागेको भएदेखि कृपया कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला, फलो गर्नुहोला, लाइक गर्नुहोला। यस विषयमा धेरै कुरा मैले यहाँहरूलाई सुनाउनु पर्नेछ, म अरू भिडियोहरूमा आउनेछु। आजको लागि
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।